हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ। जनताहरूले न्याय पाउँछन्। त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ।
कसुरको रूपमा स्थापना भएको छ, हिंसाको रूपमा मान्यता दिएको छ र त्यो सँगसँगै नयाँ संविधानले धेरै अधिकारहरूको स्थापना पनि गरेको छ, जसलाई कानुनमा पनि रूपान्तरण भइसकेको छ।
सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए।
हामी इजलासमा बसेर मुद्दा कुरेर बस्नुभन्दा पनि अब तलै गएर विवादलाई न्यून गर्नुपर्छ।
मुख्यमन्त्रीहरू, प्रदेश प्रमुख सचिवहरूदेखि लिएर मान्य अधिवक्ताहरू सहित राखेर हामीले कार्य विस्तृतीकरणमा गयौँ।
र धेरै विवादहरू चाहिँ न्यून हुन थालेको अवस्था छ। त्यसकारण सम्पूर्ण देशैभरिको न्यायिक समितिले पनि यो अभ्यासलाई अनुसरण गर्न अत्यन्त जरुरी छ।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
लगभग एक वर्ष अगाडि भएको यो कार्यक्रमको क्रममा देखाइएका प्रस्तुतिहरू, त्यहाँनिर सेयर गरिएका अनुभवहरू, जुन स्थानीय सरकारका विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्, सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप दिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डङ्गलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्। एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम काठमाडौँ महानगरपालिकाको न्यायिक समिति तथा कानुन मानवाधिकार विभागलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यहाँहरूले जुन यो न्यायिक समिति दिग्दर्शन आज लोकार्पण गर्नुभएको छ, पक्कै पनि यो सन्देशमूलक छ, हेर्न त पाएको छैन। यसले पक्कै पनि सम्पूर्ण देशैभरिको पालिकाको लागि एउटा दिग्दर्शन, मार्गदर्शनको रूपमा काम गर्नेछ भन्ने आशा अपेक्षा राखेको छु। यसले पक्कै पनि सबैलाई, सबै न्यायिक समितिहरूलाई एउटा मार्ग देखाउने दिग्दर्शनको रूपमा काम गर्नेछ। सँगसँगै यहाँले भिडियो पनि लोकार्पण गर्नुभएको छ। पक्कै पनि सबैले किताब नपढ्न पनि सक्छ, तर भिडियो धेरै मान्छेले हेर्न सक्छ। अहिले न्यायिक समिति स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार सँगसँगै मेलमिलापको माध्यमबाट विवाद न्यूनीकरण गर्ने सबैभन्दा राम्रो विधिको रूपमा देशैभरि मात्रै होइन विश्वमै अहिले सबैभन्दा अगाडि छ। त्यसकारण मेलमिलापबाटै धेरै विवादहरू समाधान गर्न सक्यौँ भने हामीले हाम्रो समाजलाई सभ्य समाज बनाउन सक्छौँ। हाम्रो समाजलाई अहिले जसरी टाइमदेखि लिएर आर्थिकदेखि लिएर एकदम असभ्य बनाउने एउटा भइरहेको छ, ती समस्याहरूलाई पनि यो भिडियो र यो किताबले न्यूनीकरण गर्न र मेलमिलापको विधिलाई प्राथमिकताका साथ जसको समस्या टोल टोलमा जति हामी शिक्षित हुँदै आएका छौँ, तर शिक्षित हुँदा हुँदै पनि विवाद चाहिँ अत्यधिक धेरै बढिरहेको अवस्थामा न्यायिकको विधिबाट, न्यायिक समितिबाट र मेलमिलापबाट धेरै समस्याहरू समाधान देशैभरि भइरहेको अवस्थामा आजको यो काठमाडौँ महानगरपालिकाको एउटा पहलले अझ देशैभरि सबै समस्याग्रस्त मानिसहरूलाई एउटा मार्गदर्शन गर्न सजिलो हुनेछ भन्ने आशा अपेक्षा लिएको छु। त्यसकारण सम्पूर्ण देशैभरिको पालिकाको तर्फबाट र न्यायिक समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो शुभ कार्यको लागि धेरै धेरै बधाई छ र यसले अरू पालिकालाई पनि नयाँ काम, नयाँ योजनाहरू बनाउन मद्दत गर्नेछ भन्ने आशा अपेक्षा गरेको छु। र ललितपुर महानगरपालिकाले अहिले यो विवादलाई इजलासमा बसेर कुरेर मात्रै बसेर हुन्न, धेरै विषयहरू हामीले डिग्री गरौँ या ब्याचलर गरौँ, धेरै शिक्षितहरू पनि कानुनमा चाहिँ अनभिज्ञताको कारणले विवादलाई जिल्लामा कहिले उच्चमा सर्वोच्चसम्म पुगेर धेरै भौतारिरहेको अवस्था भएकोले ललितपुर महानगरपालिकाले प्रत्येक वडामा 2 दिने कानुनी सचेतना कार्यक्रम 2 वर्षदेखि नै प्रत्येक वडामा टोल विकास समितिहरूलाई, महिला समूहहरूलाई र अहिले युवाहरूलाई पनि कानुनी सचेतना, कानुन सम्बन्धी, घरेलु कानुन सम्बन्धी, नागरिकता सम्बन्धी, दैनिक व्यवहारमा आउने समस्याहरूको सम्बन्धी र मेलमिलाप सम्बन्धी तालिमको सञ्चालन गर्दै आइरहेको छ। र यसले पनि न्याय समाधान गर्नको लागि र विवाद न्यूनीकरण गर्नको लागि र समग्रमा विवादै न्यून गर्नको लागि पनि धेरै मद्दत पुगिरहेको छ। त्यसकारण हामी इजलासमा बसेर मुद्दा कुरेर बस्नुभन्दा पनि अब तलै गएर विवादलाई न्यून गर्नुपर्छ भन्ने उद्देश्यले कानुनी सचेतना कार्यक्रम पनि हामीले जनस्तरमा सञ्चालन गरिरहेको यहाँहरू माझमा अवगत गराउन चाहन्छु। र ललितपुर महानगरपालिकामा हाल 300 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ र प्रत्येक वडामा मेलमिलाप केन्द्र सञ्चालन भइरहेको छ र धेरै विवादहरू चाहिँ न्यून हुन थालेको अवस्था छ। त्यसकारण सम्पूर्ण देशैभरिको न्यायिक समितिले पनि यो अभ्यासलाई अनुसरण गर्न अत्यन्त जरुरी छ र आजको यो काठमाडौँ महानगरपालिकाको एउटा असल अभ्यासले पक्कै पनि विवादलाई यो समाजबाट न्यून गर्नको लागि र मेलमिलापको माध्यमबाट विवादहरू समाधान गर्ने बाटोमा हाम्रो समाज लाग्नेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै पुनः एकपटक काठमाडौँ महानगरपालिकालाई धेरै धेरै बधाई छ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
सबभन्दा पहिला त म बधाई दिन चाहन्छु। बधाई यस अर्थमा दिन चाहन्छु कि काठमाडौँ महानगरपालिकाले एउटा न्यायिक समितिको राष्ट्रिय सम्मेलन गर्यो र राष्ट्रिय सम्मेलन मात्रै गरेन कि न्यायिक समितिको प्रभावकारिता र मेलमिलापको प्रभावकारिताको लागि के कस्तो कमी कमजोरीहरू छ, कहाँनिर खाडल छ, कहाँनिर त्यो खाडलहरू पूर्ति गर्नुपर्छ र कसरी प्रभावकारी ढङ्गबाट एउटा न्याय सम्पादन गर्न सकिन्छ, मेलमिलाप गर्न सकिन्छ भनेर एकदमै छलफल गरेर, घनीभूत छलफल गरेर एउटा त्यसलाई एउटा निर्देशिकाको रूपमा प्रकाशन गर्नुभएको छ। यो सबै एउटा न्यायिक समितिलाई, मेलमिलाप समितिहरूलाई यो धेरै महत्त्वपूर्ण पनि भएको छ, मेलमिलापकर्तालाई पनि धेरै महत्त्वपूर्ण भएको छ। त्यसको लागि म बधाई दिन चाहन्छु। अब निश्चय पनि राज्य पुनर्संरचनासँगै राज्य शक्तिको निक्षेपीकरण भएको छ। राज्य शक्तिको निक्षेपीकरणको कुरा गर्दाखेरि राजनैतिक अधिकारको अथवा कार्यपालिका वा व्यवस्थापकीय अधिकारको मात्रै निक्षेपीकरण नभइकन पहिलोचोटि नेपालको संविधानले न्यायिक शक्तिको पनि निक्षेपीकरण गरेको छ। र न्यायिक शक्तिको निक्षेपीकरण स्थानीय निकायमा न्यायिक समितिको स्थापना गरेर गरेको छ। हुन त एकातिर न्यायपालिकालाई हेर्ने हो भनेदेखि हामी अहिले पनि एकीकृत प्रणालीमा आधारित छौँ। हाम्रो न्यायिक संरचनालाई हेर्ने हो भनेदेखि हामीहरू एकीकृत प्रणालीमै छौँ, तर शक्तिको निक्षेपीकरण भएको छ र आज न्याय सम्पादनमा एउटा सहयात्रीको रूपमा हामीले न्यायिक समितिलाई पाएको छौँ। मेलमिलापको जुन व्यवस्था भएको छ त्यसलाई पनि हामीले एउटा ठुलो एउटा महत्त्वपूर्ण आधार स्तम्भको रूपमा पाएको छौँ। यो हाम्रो लागि ठुलो अवसरको रूपमा पनि रहेको छ। अब निश्चित फेरि अर्कोतिर हेर्ने हो भनेदेखि न्यायिक समितिलाई के कस्तो अधिकारहरू रहेको छ त म प्रत्येक अधिकारमा म गइराखेको छैन, तर मेलमिलापको कुरा गर्दाखेरि एउटा गम्भीर प्रकृतिका मुद्दाहरूमा मात्र नभइकन एक वर्षसम्म सजाय हुन सक्ने फौजदारी कसुरलाईमा पनि मेलमिलाप गराउन सक्ने अधिकार शक्ति यो मेलमिलापको तरिकाबाट अगाडि लैजान सक्ने बाटो खोलेको छ। त्यति मात्र नभइकन न्यायिक समितिलाई त एउटा भनौँ न एउटा कम्युनिटी जस्टिसका आफ्नो परिवारका मुद्दाहरू, आफ्ना गाउँघरका सिमानाको मुद्दा होला, पानीको उपभोगका मुद्दा होला, स्रोत साधनको उपभोगको मुद्दाहरू होला, एउटा सामुदायिक न्याय अथवा आफ्नो विवाद आफै समाधान र आफ्नै व्यक्तिबाट समाधानको एउटा बाटो दिएको छ, जुन अत्यन्त एउटा अवसरको ठुलो अवसरको रूपमा पनि हेर्नुपर्ने हुन्छ। र किन मैले यसलाई अवसरमा अवसरको रूपमा हेरेको छु भन्दाखेरि अब न्यायको जुन एउटा माग छ, न्यायको जुन सेवाको एउटा डिमान्ड छ, त्यो डिमान्डलाई फुलफिल गर्नको लागि र मैले डिमान्डको फुलफिल पनि किन आवश्यक छ भन्दाखेरि आज हिजो जस्तो नभइकन आज धेरै प्रकारको हिंसाहरूलाई एउटा कसुरको रूपमा स्थापना भएको छ, हिंसाको रूपमा मान्यता दिएको छ र त्यो सँगसँगै नयाँ संविधानले धेरै अधिकारहरूको स्थापना पनि गरेको छ, जसलाई कानुनमा पनि रूपान्तरण भइसकेको छ।
हामी प्रमुख र उपप्रमुख मिलेर मात्रै हामी शासक होइनौँ, हामी सेवक हौँ। जब सेवकले काम गर्ने हो भने जो संविधानमा बाँडिएका कामहरू काम गर्दाखेरि असुविधाको अनुभव भइरहेको छ भने त्यसलाई हामीले सम्भवतः सबै प्रदेशहरूबाट हामीले जसरी नेपाल नगरपालिका सङ्घले हेटौँडामा हामीले सातै प्रदेशका प्रमुख मुख्य सचिवहरू, मुख्यमन्त्रीहरू, प्रदेश प्रमुख सचिवहरूदेखि लिएर महान्यायाधिवक्ताहरू सहित राखेर हामीले कार्यविस्तृतीकरणमा गयौँ। आज अनुसूची 8 मा 22वटा एकल अधिकार छ भनेदेखि अनुसूची 9 मा 15वटा कुराहरू छन्। त्यो कार्यविस्तृतीकरणको लगायत 5वटा थेमेटिक ग्रुपहरूको पनि हामीले कार्यविस्तृतीकरण बुझाइसकेका छौँ। यो समन्वय परिषदमा गएर बसेको छ र अस्ति भर्खर हामीले सम्माननीय प्रधानमन्त्रीलाई भेटेर छिटोभन्दा छिटो समन्वय परिषदको मिटिङ राख्नु पर्यो, यो कार्यविस्तृतीकरण टुङ्ग्याउनु पर्यो, अनि मात्रै साझा सूचीमा भएका अधिकारहरू र एकल अधिकारहरूको बिचमा एकल अधिकार त हामीसित छँदैछ, त्यो चाहिँ निर्मूल गर्न सक्यो भने मात्रै स्थानीय सरकारले काम गर्न सहज हुनेछ भनेर आएको छौँ। सम्भवतः समन्वय परिषदको मिटिङ बसिसकेपछि अब ती कार्यविस्तृतीकरणका टुङ्गिनेछ, अझ हामीलाई सहज हुनेछ भन्ने मलाई लागेको छ।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।